ब्याकग्राउन्ड तपाईँको लक्ष्य आफ्नो।
यसमा अलिकति थपौँ हजुर। अब योभन्दा पहिले म नेपाल योभन्दा पहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत थिएँ, त्यहाँ प्रहरी प्रवक्ताको रूपमा कार्यरत थिएँ। त्यहाँ हुने बेलामा जहिले पनि युट्युबमा देखाइराख्ने पिलफिरेज भन्छ एउटा चोरी, ब्यागेज फुटाएर चोरी गर्यो गर्यो भन्ने होइन, अनि त्यसपछि सिसिटिभी हेरिपाउँ भनेर भन्ने, त्यो चोरी नियन्त्रण गर्नमा हामीले अहम भूमिका त्यहाँ निर्वाह गरेका छौँ। र अहिले 8 हप्ता जति भयो, मलाई जहाँसम्म लाग्छ 7 हप्तासम्म त्यहाँ पक्कै पनि एउटा पनि पिलफिरेज थिएन। त्यो पिलफिरेज जसरी कन्ट्रोल गरिएको छ चोरीको कार्यक्रम, त्यो चोरी पास भएकै मान्छेले गर्ने हो, त्यहाँ लोडरहरू लगायतको अन्य त्यो चाहिँ नभनौँ अहिले त्यहाँको उसले, र त्यो चाहिँ नियन्त्रण अहिले पूर्ण रूपमा आएको छ। र यहाँहरूको सहयोगमा हामीले जिल्ला प्रहरी कार्यालय झापालाई अन्तर्गत रहेका प्रहरी कर्मचारीहरूलाई प्रभावकारी तवरले परिचालन गरेर शान्ति सुरक्षालाई एकदम सुदृढ बनाउँछ। यति हो अहिलेलाई। अब अन्य थप फेरि हामी पत्रकार सम्मेलन गर्छौँ। आज परिचयात्मक तथा भेटघाट मात्रै भयो, अन्य विस्तृत रूपमा यहाँहरूसँग हामी नजिकमा रहेर समीपमा रहेर काम गर्छौँ।
यसो साहब, एउटा सानो प्रश्न है, गर्दै आएका कामभन्दा भिन्न तपाईँको नयाँ भिजन के छ झापा आएर?
प्लिज। यहाँ एउटा के चलिरहेको रहेछ भने अहिले भर्खरै भर्खरै सुरुवात भएको मदिरा निषेध नियन्त्रण तथा निषेध गर्ने, यसलाई पूर्ण रूपमा प्रभावकारी तवरले निषेधै गर्नको लागि त अब कतिसम्म सकिन्छ र यसको लागि आमा समूह गठन भन्ने जुन मैले जिल्ला प्रहरी कार्यालय जाजरकोटमा हुँदा पनि आमा समूहको गठन गराएको थियो। आमा समूह गठन गराएपछि वहीँहरूबाट महिला समूहबाट पनि असाध्यै प्रभावकारी तवरले मदिरा नियन्त्रण हुने, त्यसले गर्दाखेरि कुटपिट नियन्त्रण हुने, अन्य किसिमका विविध किसिमका गतिविधिहरू क्रिमिनल एक्टिभिटिजहरू नियन्त्रण हुने गरेको थियो। त्यसलाई प्रभावकारी तवरले यहाँ पनि लागू गर्न कोसिस गरिनेछ
यो घरेलु रक्सी चाहिँ उत्पादन गर्न पाउँछ।
होइन। प्रत्येकको प्रोज एन्ड कन्स हुन्छन् र यसमा अब कसरी मान्छेहरूको अहिले एक्जिस्टिङ लले पनि के भन्छ त्यो पनि हेर्न पर्यो, कतिपय कुराहरूमा व्यवहारिक पनि हेर्नु पर्ने हुन्छ। तपाईँले धर्मसँग पनि रिलेटेड कुरा हेर्नु भनेर भन्नुभयो, धर्म भन्ने कुरा 365 दिनै त बनाउनु पर्ने होइन होला पक्कै पनि, त्यसलाई पनि हामीले हेरेर कसरी त्यसबाट प्रभावकारी इफेक्टिभ रिजल्ट आउँछ त्यो अनुसार हामी काम गर्छौँ।
यो पछिल्लो समय चाहिँ सर सूचना सम्प्रेषणमा चाहिँ जिल्ला प्रहरी कार्यालय चाहिँ त्यति धेरै सक्रिय भएको देखिँदैन। हेर्नु भएन, तपाईँ भर्खर आउनु भएको छ यो सूचना।
प्रहरी सक्रियता हुन्छ होइन। अब त्यो विभिन्न किसिमका सरकारका अर्ग्यानहरूले उनीहरूले गर्ने कार्यहरू होला, अब त्यो अन्तर्गत यो पर्छ कि पर्दैन भन्ने कुरा पनि एकतिर हेर्नुपर्ने हुन्छ। र जहाँसम्म आयो मिडियालाई हामीले रेस्पोन्स गर्ने भन्ने कुरा, इन्फर्मेसन दिने भन्ने कुरा, म प्रहरी प्रवक्ताकै रूपमा एयरपोर्टमा बसेर आएको, त्यहाँ हामीले साथीहरूलाई भरपुर सूचना उपलब्ध पनि गराएका छौँ र विभिन्न किसिमका पत्रिकाहरूमा अनलाइनहरूमा त्यो आएको पनि छ।
त्यही त।
यहाँहरूले पनि उता कोअर्डिनेट गर्नु हो भने थाहा भइहाल्नुहुन्छ, हाम्रो महेन्द्र साहब यहीँ हुनुहुन्छ, तपाईँहरूलाई हामीले तुरन्त दिने त्यो चाहिँ व्यवस्था चाहिँ मिलाउँछौँ। एउटा हाम्रो डिबिओ झापाको फेसबुक पेज छ होइन, त्यसमा पनि हालिदिन्छौँ र यहाँहरूलाई मेलमै पनि हालिदिन्छौँ।
फेसबुक छ। हामी मेल पनि गरिदिन्छौँ 4 बजेपछि हरेक दिन।
यदि मेल अपडेट गराउनु पऱ्यो भने यहाँहरूले गराउनु पनि अनुरोध गर्दछु।
अर्को चाहिँ सर अब यहाँ अहिले अलिक बढी सोध्ने साथीहरूले सोध्नु होला, यो सीमा क्षेत्रमा झापा सीमामा त हो होइन, यो काँकरभिट्टा भयो, काँकरभिट्टामा प्रहरीबाट चाहिँ नागरिकहरूले बहुत धेरै दुःख पाउनु परिरहेको छ क्या होइन। एउटा यो भद्रपुर सेक्टरतिर पनि हेर्ने हो भने सामान, विभिन्न सामानहरू जुन आयात हुन्छ प्रहरीले चाहिँ अब तपाईँले भन्नु होला फेरि के प्रमाण छ तँसँग छ भने देखा भन्नु होला होइन, चोरको त केही प्रमाण हुँदैन नि त होइन। त्यसो हुँदा यो सीमा क्षेत्रमा चाहिँ प्रहरीले नागरिकलाई बहुत धेरै दुःख दिएको छ क्या झापामा होइन। अब तपाईँ आफै पनि विमानस्थलमा बस्नु भएको छ, सारा संसारका मान्छेहरू ओर्लिने ठाउँमा बस्नु भएको छ होइन। हामीले अपेक्षा अब के गर्न सक्छौँ, जसरी नागरिकले त्यहाँ दुःख पाइरहेको थिए अब दुःखबाट मुक्त हुन्छन्?
जस्तो राम्रो कुरा ल्याउनु हो, तर त्यतिले नै विश्वास उठ्ला जस्तो चाहिँ मलाई लागेन होइन। विश्वास उठ्न धेरै कुराहरू हुनुपर्छ र हामीले प्रहरीप्रति तपाईँको मात्रै विश्वास होइन, प्रहरीप्रति समग्र झापावासीको त्यो मात्रै पनि होइन, सम्पूर्ण नेपालको मुलुकवासीको, नेपाल प्रहरी सङ्गठनको र नेपाल आमाको इज्जतलाई जसरी हामी अहोरात्र हामी दिनरात भएर यहाँ तपाईँहरू विश्वास दिलाउन चाहन्छु। जसरी तपाईँहरू अहिले हामीलाई आएर यहाँ साथ दिनुभएको छ, सहयोगको लागि तपाईँहरू पनि बोलाउनु बित्तिकै यो विश्वास अझ बढी बढ्ने, जनताहरू पनि असाध्यै पार्टिसिपेटरी अप्रोचमा आउने र हामीसँग काँधमा काँध मिलाएर जसै सिभिलियनहरू बिना वर्दीको प्रहरी भन्छौँ हामी होइन, उहाँहरू र हामी साथमा साथ मिलाएर अब यस्तो किसिमको तपाईँले भनिहाल्नुभयो त्यही शब्द त म साबुटी लिन चाहन्न, तर नचाहँदा नचाहँदै पनि तपाईँहरूले आएको गुनासोहरू मेरा कानमा परेका छन्, त्यसलाई हामी कसरी राम्रो गराउन सकिन्छ, अझ राम्रो गराउन सकिन्छ, तपाईँहरूको सुझाव अनुसार गराउन कोसिस गर्छौँ।
एउटा कुरा नि सर, जस्तो यहाँले चाहिँ शान्ति सुरक्षाको कुरो गर्नुहुन्छ, बिर्तामोडको लगभग यो हप्ता दिन जति 5 दिन जति हुँदैछ, सामुदायिक प्रहरी चाहिँ अलिकति त्यो ठाउँमा क्रिटिकल भनेर स्थापना गरिएको छ भद्रपुर रोडमा। तर सामुदायिक प्रहरीको 200 मिटरको भित्र चाहिँ दिउँसै मेन रोडको साइडमा दुईवटा घर फोरिएको छ कि दिउँसै के। अब त्यो सामुदायिक प्रहरीकोमा कल गऱ्यो भनेदेखि नम्बर काटेको छ भन्छ, ल्यान्डलाइन नम्बर। भनेपछि तपाईँहरू अनि कसरी त्यहाँको स्थानीयले चाहिँ कल गरेर चाहिँ सहयोग माग्छ एउटा कुरा। दोस्रो कुरो, सामुदायिक प्रहरी तपाईँले स्थापना गरिसकेपछि वर्दी लाएर दिउँसो बिहान कम्तीमा पनि रन गर्दा त चोरहरू शङ्कास्पद व्यक्तिहरूलाई रेकी गर्न सकिन्छ नि, त्यो पनि हुँदैन। अनि तपाईँले कसरी गर्न सक्नुहुन्छ एउटा कुरा। दोस्रो कुरो, अब रक्सी खानु साथ झगडै गर्छ भन्ने खालको चाहिँ तपाईँहरूले एक खालको बुझाइदिनु भयो कि अस्ति काम विशेषले हामी 12 बजीसम्म बसेर स्पोर्ट्स अवार्डको लागि भिडियो बनाउँदा खाना खान गएको ठाउँमा तपाईँहरूको प्रहरीको यस्तो शब्द थियो कि ए होटल बन्द गर, ऊ पनि त राज्यलाई कर तिरेर दुई पैसा कमाउनुको लागि होटल खोलेर बसिरहेको छ नि, बेलुका अनुसार रक्सी नै खान्छ मातेर झगडै गर्छ भन्ने होइन नि, रक्सी खाने जति सबै झगडै गर्ने हो र रक्सी खाएर मात्रै यहाँ घटना घटिरहेको छ र सर। तर उसले पनि दुई पैसा कमाउनुको लागि विदेश नगइकन होटल गरेर कमाइरहेको दुई पैसा खाना खाइरहेछ, होटल बन्द गर, 2 मिनटमा आएन भने म जानेछु भनेर त्यसरी चाहिँ थ्रेटन दिएर जानु चाहिँ अलिक ठिक होइन जस्तो लाग्छ कि। प्रहरी त अब प्रहरी र जनताको साथी भनिसकेपछि गरी तपाईँले कम्तीमा पनि आज गरिदिनु भोलि नगर्नुहोस् भन्न सक्नुहुन्छ नि, तर 2 मिनटभित्र बन्द गरिदिनुहोस् भने तँलाई देखाइदिन्छु भनेर जानुहुन्छ, त्यो पनि तरिका हुन्छ सर। तपाईँहरू त नागरिक सुरक्षाको लागि हो नि। अब चेतावनी थर्काएर गएपछि त्यो मान्छेले भोलिपल्ट त होटलै गरौँ कि नगरौँ भइहाल्छ नि सर। अनि घरेलु मदिरा खानु साथ घरेलु मदिरावालाले मात्रै झगडा गर्छ भन्ने खालको एक खालको तपाईँहरूले त्यो सन्देश लगिराख्नु भएको छ कि। अब जमानादेखि चाहिँ उसले त्यही घरेलु मदिरा पारेर उसले जीविकोपार्जन गरिरहेको छ कि त उसको वैकल्पिक पेसा पनि त अप्नाउन टाइम त दिनु पऱ्यो नि सर।
असाध्यै
एकैचोटि घरेलु मदिरा चाहिँ हटाउने निषेध गर्ने भन्दा त त्यो त सम्भव नहोला नि सर।
एकदम राम्रो प्रश्न गर्नुभयो, यो पनि ठिकै हो। जस्तै हामीले यसैलाई तपाईँले जे शब्द निकाल्नुभयो नि यही साबटी लिएर भन्न चाहन्छु, असाध्यै मदिरा खाएर असाध्यै दुःख दिने, घरमा गएर श्रीमतीहरूलाई पिट्ने, अनेक गर्ने अनेक गर्ने है। अनि चौमासिक निकासामा टिचरहरूले पैसा पनि चौमासिक निकासा हुँदो रहेछ, जाजरकोटको कुरा गर्दैछु है, सन्दर्भमा जोड्न चाहँदैछु। अनि त्यो बेलामा त छ्याप्ती बजारभरि सिभिलमा पुलिस राखिदिने, पैसा निक्ल्यो नि त आज, पैसा निक्ल्यो भनेपछि छ्यापामा सकिएन अथवा कुनै दिन त सकिँदैन नि हजुर। प्रशासन भनेको 2 + 2 4 हुँदैन, म्याथमेटिक्समा मात्रै हुन्छ, कहिलेकाहीँ तलमाथि भएको बेलामा हेर्ने कुरा हो। र प्रहरी कर्मचारीहरूलाई अस्ति हामीले बुधबार हेर्दा यहाँ यहाँको सबै जिल्ला प्रहरी कार्यालय अन्तर्गतको सम्पूर्ण इन्चार्ज साहबहरू यहाँ आउनुभएको थियो। उहाँहरूलाई हामीले 3 घन्टा जति एक दिने अभिमुखीकरण यहाँ कार्यक्रम पनि लगाएका छौँ। अभिमुखीकरण कार्यक्रममा चाहिँ हामीले 3 चिजलाई हेऱ्यौँ। म पहिले सुरुमा इथिक्स है, इथिक्स, दोस्रो नम्बरमा मोरल एन्ड पोजिटिभ थिङ्किङ। अभिमुखीकरण कार्यक्रममा प्रहरी कर्मचारीले गराएको एउटा त्यो गरायौँ। त्यसपछि इन्टरनेसनल एरेनामा पुलिसको स्ट्यान्डर्ड कस्तो छ त, कस्तो हुनुपर्छ प्रहरी भनेको भन्ने कुरा एउटा त्यो पनि राख्यौँ। 1-1.5 महिनाभित्रमा तपाईँहरूले झापाको प्रहरी डेफिनेटली चेन्ज देख्नुहुन्छ, डेफिनेटली। यो मेरो तपाईँहरू समक्ष एकदम विनम्रतापूर्वक मेरो अनुरोध हो।
अनुरोध कि प्रतिबद्धता सर?
प्रतिबद्धता, अनुरोध सबै कुरा हो हजुर, प्रतिबद्धतै हो, अनुरोध हो, यो प्रश्न हो। यसमा तपाईँहरू पक्कै पनि क्लियर हुनुहुन्छ। म यो गराउन हामी एकदम तत्पर छौँ।
जस्तो यसमा अलिकति म जोड्छु ल। अब अगाडि भीमसाब हुँदा पनि अलिकति यो स्मार्ट पुलिसिङको कन्सेप्ट ल्याउनु भएको थियो र पटक पटक यो स्मार्ट पुलिसिङ झापाको पुलिस चाहिँ त्यो भन्ने गर्नुहुन्थ्यो। र यो बिचमा अब जस्तो कति यो कन्सेप्ट चाहिँ कस्तो भयो, अब खासमा उहाँबाटै सुन्नुपर्ने जस्तो महेन्द्र सर हुनुहुन्छ होइन, कस्तो रह्यो यो कन्सेप्टको, यो के के काम भयो यो स्मार्ट पुलिसिङमा, र अब यो चाहिँ कन्सेप्टलाई यहाँहरूको योजना आगामी दिनमा यसलाई कसरी अगाडि बढाउने केही सोच्नु भएको छ? अब दिनेश सरलाई पनि महेन्द्र सरलाई पनि अलिक अगाडिको चाहिँ अलिकति जान्न पाएदेखि।
म भनौँला, टिप्दैछु, म अहिले भन्छु।
अहिले हाम्रो महेन्द्र साहबले भन्नुहुन्छ होइन, जस्तो स्मार्ट पुलिसिङमा आउने कुराहरू लगायत अब झापा जिल्लालाई 1 नम्बर प्रदेश अन्तर्गत नमुना कार्यक्रम सञ्चालन गर्ने भनेर भनेको छ होइन। 1 नम्बर प्रदेशबाट बजेट पनि विनियोजन भएको छ। यहाँ विभिन्न किसिमका स्थानहरूमा हामीले हाम्रो यहाँ कार्यक्रम पनि छ हजुर, एक 3-4वटा कार्यक्रम पनि छ होइन। यी कार्यक्रमलाई हेरेर हामी गराउँछौँ। 5 महिनाभित्र हाम्रो टाइम फ्रेम छ। अब यो फागुनको होइन, चैत वैशाख जेठ, फागुन चैत वैशाख जेठ असारसम्म भनौँ न। अब यो कार्यक्रम यो बन्ने धेरै किसिमका कार्यक्रमहरू छ, यसको बारेमा म डिटेल अहिले यहाँ नजाउँ। र यसबाट हामीले स्मार्ट पुलिसिङ भनेको अब यहाँहरूले भन्न खोज्नुभयो स्पेसिफिक होइन, मेजरेबल, एटेनेबल लगायतका कार्यक्रम स्मार्ट हो होइन, टाइम बाउन्ड हुने। 5 महिनाको टाइम फ्रेममा हामी त्यसलाई पनि जो पहिलेदेखि चलिआएको छ, भीम साहबले गरिआएको कुरा त्यसमा छँदैछ। र त्यसमा एउटा थप भयो आमा समूहको गठन गर्न हामी कसरी गर्न सक्छौँ, टोल टोलमा गएर आमा समूह प्रहरी साझेदारी कार्यक्रम हामीले यहाँ लगाएको पनि छौँ हजुर। यो हेडक्वार्टरबाट ल्याएर यो टाँस्ने ठाउँ ठाउँमा गराउने लगायत कामहरू हामी गर्छौँ।
तपाईँकोबाट त्यहाँ आमा साझेदारी कार्यक्रम थप हुन्छ र होइन, यो त यो छँदैछ, यही अन्तर्गत आमा साझेदारी।
होइन, यो सँगसँगै जाने यो प्रहरी साझेदारी कार्यक्रम जुन छ नि, यही आमाहरूलाई सकेसम्म, आमा भने महिला समूहलाई सकेसम्म हामी त्यसलाई इन्हान्स गरेर उहाँहरूकै सक्रियतामा यसलाई अझ हामी इफेक्टिभ वेमा लैजान कोसिस गर्छौँ। भद्रपुर नगरपालिका वडा नम्बर 9 मनसा सिमेन्ट इन्डस्ट्रिज प्रालिसको कुरा गर्नुभयो भन्ने मैले बुझेँ होइन। यसमा 75 11 11 गते रातको समयमा लेखराज 50 वर्षको कमल सिंह डुगरलाई कर्तव्य गरी मारेको कजिया भनेर भन्छ होइन। अब अनुसन्धानको विभिन्न मोडलहरूबाट यसमा अनुसन्धान भइराखेको छ, यहाँहरूलाई अवगतै छ त्यो कुरा। त्यसको सम्बन्धमा अपराधीहरूलाई कानुन बमोजिमको कारवाही गर्न प्रहरी हरदम प्रयत्नशील छ। हामी चाँडै नै अर्को पटक पत्रकार भेटघाट गर्छौँ र यहाँलाई त्यसको त्यो क्राइमको सम्बन्धमा हामी अनभेल गर्छौँ। हुने कि नहुने हो, अफ the record राख्ने कि के गर्ने, मैले एउटा सजिलो तरिकाले भन्छु कि काल पछि लागोस् केही छैन, मरिहालिन्छ फ्याट्टै, केही छैन नि, मरिसकेपछि सिद्धि नि।
भन्दा भन्दै बिस्तारै थाहा पुरै भयो।
यदि पुलिस पछि लाग्ने काम जिन्दगीमा नगर्नुहोस्। पुलिस पछि लाग्यो भनेदेखि उमेरमा, युवा समूहमा उमेरमा पछि लागेको बेलामा ठ्याक्कै कुनै क्राइम घट्ला ओर्ला होइन, त्यो बेलामा भइहाल्यो भने कन्फेस गरिहाल्नुहोस्, त भाग्नुहुन्छ, भागेर बाहिरतिर जानुहुन्छ, त 78 वर्ष 80 वर्षमा आउनुहुन्छ, आएपछि त पुलिसले छोड्दैन नि हजुर। अब यो त 2-4 वर्ष अगाडिको केस होला, पुलिसले कहिले पनि छोड्दैन र यो मेरो जहाँ पनि ठेकै हो। ती तस्करी भनेर उता बनाएका थियौँ भने यहाँ चाहिँ सुपारी होइन त, सुपारी मरिच लगायतका इलिसिट ट्रेड भनेर भन्छ होइन,
सुपारी, मरिच, कपडा।
अहिले त्यो सर्पको विष पनि रहेछ है सर, फेरि सर्पको विष पनि आउँछ।
अवैध व्यापारहरूलाई। हजुर ए आज सुने है मैले उतै छ मेरो त्यो सर्पको बिचमा कतिपय कुरा त हाम्रो अल्पज्ञान पनि हुन्छ, अज्ञानता पनि हुन्छ र त्यो के रहेछ त्यो चाहिँ बुझ्नै बाँकी छ है सर। र इलिसिट म त त्यही भन्दैछु त मैले यहाँनिर।
35 करोड भयो नि त सर्पको।
अब यहाँको सुपारीदेखि लिएर अन्य इलिसिट ट्रेडहरू हुन्छन्, त्यसलाई हामी जिरो नै बनाउन कोसिस गर्छौँ। यो चाहिँ प्रतिबद्धता हो, ल तपाईँहरू लेखेर राख्नुहोस्। यो जिरो बनाउनलाई जिरो टोलरेन्स मात्रै जिरै बनाउने
एयरपोर्टमा सर त्यसको साक्षी म
भनेपछि सर बिदाई हुने बेलामा हामीले गर्दा यही कुरा सोध्ने बेला।
यो फेरि यही प्रश्न सोध्ने हजुर, यही कुरा सोध्ने।